प्रेग्नेन्ट भयो।
हजुरआमा पो हुनुभयो त तपाईँ त।
छोराले हजुरबाउ बनाइदिएछ। अलिक छिटो भएन र?
भएन, सही भयो।
यो हो नि, अनि दुईवटा घर आएपछि त नि।
Hello guys, welcome back to our YouTube channel. आज चाहिँ हामी होइन प्रेग्नेन्सी प्र्याङ्क लिएर आएको छौँ होइन हाम्रो मम्मीलाई। मैले चाहिँ यहाँनिर फेक उयो पनि बनाएर लिएको छु होइन।
खै।
ए यो यसमा होइन टक्क मैले यहाँनिर मार्करले कोरेर होइन सेम बनाएको छु, हेर्नु त। होइन ए।
त्यो तर कस्तो लतपत पार्नुभएछ नि त अनि। तर यस्तै त हुन्छ होला।
अनि मम्मीलाई यो देखाएर चाहिँ हामी मम्मीलाई प्र्याङ्क गर्न लागिरहेको छौँ होइन। अब क्यामेरा कसरी राख्ने के राख्ने हामी फर्स्ट टाइम गर्दैछौँ होइन। कसैको हेरेको पनि छैनौँ, कसरी गर्छ पनि थाहा छैन, उहाँको रियाक्सन कस्तो हुन्छ नो आइडिया।
नर्मल कस्तो हुन्छ के हुन्छ अर्ग्यानिक होइन।
फेक प्रेग्नेन्सी यहाँ हेर त।
हेर्नु न।
फेक प्रेग्नेन्सी प्र्याङ्क गर्दैछौँ हामी होइन। हेरौँ मम्मीको रियाक्सन कस्तो हुन्छ है त। Let's go.
ल जाउँ। अहिले तर अहिले नै।
अँ अहिले फेरि बाबा आउनुहुन्छ नि त, मम्मीलाई मात्र गर्ने, बुझ्यौ?
ल मिलाउनु होइन नि त।
म क्यामेरा मिलाउँछु। ल गाइस, म क्यामेरा सेट गर्छु।
ल अहिले।
ल गाइस, बाई। प्रकृति। मम्मी।
के हौ?
आउनु न।
के हौ?
तपाईँलाई एउटा चिज ल्याइदिएको छु।
के?
एउटा चिज ल्याइदिएको छु।
के हो यो? के हो? के ल्याएको?
यहाँ आउनु न, एउटा चिज छ, एउटा कुरा छ, आउनु न। यहाँ बस्नु न, आउनु न।
के हो?
कहाँ जाने हौ? ए, यहाँ बस्नु।
के?
के भन्नु लाग्यो प्रकृति, भन।
के हो?
भन न अब के भन्नु।
के हो?
मलाई कस्तो डर लागिरहेछ अब भन्नु कसरी भन्नु?
के?
के हुन्छ झन् त्यो भन्नु।
के भएन भन न, मलाई अलिअलि सबै परिसक्यो अब।
के?
के भयो?
देऊ।
प्रकृतिको बारेमा हो? के भयो त?
के भयो?
के प्रेग्नेन्ट भयो?
हो नि त, अब उल्टी आउनु त्यसले पो होला।
मलाई शङ्का लाग्दैछ क्या अहिले।
खै त्यो?
के टेस्ट गऱ्यौ?
पोजिटिभ आएछ कि भन्नु।
अब हजुरआमा हुनु मम्मी।
अहिले बनाउँदिनँ भनेको नि तिमीहरूले नि।
भनेको त अब के गर्नु?
के भन्नु? बाबा त
मलाई बबी भएर शङ्का लाग्दै थियो क्या अस्ति नै त टाउको
त्यो त टाउको ठोक्यो होइन, ठोक्किन त ठोकेकै हो, टाउको ठोकेर चाहिँ रहेछ क्या।
मलाई हिजै मनमा चिसो परिसकेको थियो क्या, बबी आउनु खोज्यो भनेको उसले भनेको चाहिँ क्या।
के भन्नु?
कुन त अब
हजुरआमा पो हुनुभयो त तपाईँ त।
अब पाउनु होला नि कुन त।
अनि होइन।
अनि बाबाले के भन्नु?
होइन, ठोकेर त ठोकेकै हो, तर उल्टी चाहिँ त्यही भएर आएको रहेछ।
अनि तिमीहरू अहिले छिटो बनाउँदैन भन्थ्यौ त नि।
अब भयो त अनि अब।
हुन्छ त, हुनु त आफूले पनि केयर गर्नुपर्छ, नबनाउने विचार हुँदा त नि।
के गर्नु अब?
मलाई पो हेर्नुहुन्छ।
आफू उयो भएर बस्नुपर्छ नि अब। मैले अस्ति पनि तिमीलाई भनेको होइन, आफू पो जोगिनुपर्छ त के के गर्नु।
बस्नु न फेरि।
यहाँ आऊ, राख्नु आँटेको।
यहाँ आउनु न। यहाँ कस्तो डर लागिसक्यो आफूलाई।
के गर्नु?
यहाँ बस्नु न, आउनु न।
अब के भन्नु अब?
आउनु न।
अब होस् होला नि, अब के गर्नु?
यहाँ आउनु न अब, त्यहाँ चाहिँ अब। रिसाउनु हो?
किन रिसाउनु हो?
अनि यहाँ आउनु न त नि। म त यहाँ कस्तो डर लागिसक्यो।
तपाईँ त्यो यति छिटो तिमीहरूले यस्तो निर्णय चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
ए त आउनु न, छोडिदिनु एकछिन। मम्मी आउनु न। आउनु न त। अब भनेपछि रिसाउनु भयो।
रिसाएको होइन, अब मैले रिसाएर के गर्नु अनि?
आउनु न।
किन रिसाउनु? अनि अलिक तिमीहरू छिटै भयो क्या। मैले प्रकृतिलाई अस्ति पनि भन्नु त भन्दै थिएँ नि। अब होस् होला नि, जन्माउनु होला नि अब।
बाबा आउनु क्या?
चार्जमा राखेको गर्नुभएको।
कुन चाहिँ मामाको हौ? आज कति बाँकी छ? ल। के भयो?
मम्मी कहाँ जानुभयो?
यिनीहरूको के छ र?
यहाँ आउनु न तपाईँ भित्र कस्तो बाहिर हौ?
के भयो?
छोराले हजुरबाउ बनाइदिएछ। गभर्मेन्ट हिजो भन्दै थियो नि त, लडेर होइन रहेछ नि त नि, अर्कै रहेछ नि त सिम्टम चाहिँ। अहिले टेस्ट गरेको अहिले मलाई यहाँ बोलाउँछ, भित्र थिएँ।
के भयो त अनि? अनि के हो भन्दा के फरक पर्छ?
अनि अहिले यति छिटै नबनाउनु पर्थ्यो भनेको मैले चाहिँ अब यिनीहरूको
ढिलो भइसक्यो के त नआउनु? ढिलो भइसक्यो के त नआउनु? राम्रो हो।
बाबालाई कसरी भन्नु अब भन्छ। अनि नानीलाई भन्नु भने बाहिर गएको भन्नै दिँदैन।
अब त्यो कुरा भन्ने कुरै भएन।
अलिक छिटो भएन र?
भएन, सही भयो। तैँले 16 वर्षमा जन्माउँदा हुन्छ, उसले 22 वर्षमा जन्माउँदा के फरक
अब यिनीहरूको नि जाने बाहिर जाने के के भन्ने प्लानहरू अब सक्यो।
बाहिर जाने हुँदै गर्छ। कि बाहिर के छ?
कसको बिहा आयो अरे फेरि?
ए माथि मनिषको वैशाखमा के छैन।
मलाई हिजो क्या भमिट आयो भनेको शङ्का चाहिँ मलाई त्यतातिर पनि गएको थियो क्या मेरो मन चाहिँ। अनि मैले अब सिधै यो हो भनेर भन्नु, मेरो अनि टाउको ठोकिँदा कसरी भमिट आउनु खोज्छ त?
अब ठिक भयो त, के भयो? विदेशै जानुपर्छ भन्ने छैन, के छ र? म विदेश गएको हो र?
अहिले तल र माथि कुद्छ यिनीहरू, अनि माथि गएर बोल्छ फोनमा, अनि कसले गरेको रोहनले भन्छ होइन। अनि रोहनसँग बोल्नु माथि गएको बस्छ त, के हो सेकेन्ड भनेको अनि त्यस्तो रहेछ कुरा। अनि अहिले भर्खर लिएर चेक गरेको होला हो।
के फरक पर्छ त? तिमीहरूले 16 वर्षमा जन्माएकै हो त त्यसलाई।
अनि म अरू छिटो जन्माएँ भन्दा उनीहरूले पनि छिटो जन्माउनुपर्छ भन्ने छ त।
छ त।
छैन नि अब।
काम गरिरहेछ, गरेर खाएकै छ, कसरी के गर्नुपर्छ भनेर उनीहरूलाई थाहा छँदैछ।
अब हामी अब भ्लग बनाऊँ, यिनीहरूलाई इन्टरभ्यू लिउँ न आज, अब कस्तो फिल भइरहेछ भनेर। खै ल्याऊ तिमीहरूको त्यो माइकहरू।
यिनीहरूकै पेजमा हाल्दिनँ।
अघि बाहिर जानु म रोनिसालाई फोन गरेर।
भन्नु पऱ्यो भनेर नि खुल्दो खुल्दो हुन्छ सुनाउँदैन।
अहिले फोन गरेर अहिले तल दिन्छ।
अहिले भर्खर त बोलेको भान्जीसँग।
ए होइन, म त यहाँ यिनीहरूसँग भन्दै थिएँ।
होइन, म के हौ?
होइन, भान्जासँग बोल्दाखेरि खुइ आएको।
म त यिनीहरूलाई सम्झेर खुइआयो।
किन खुइ आउनु? खुइ खुइ गर्छ। अनि यस्तो कुरालाई के भयो के भयो भनेर बाहिरको तिमीहरू खुल्दुली गरेर यसमा कुद्नुपर्छ।
म पो बोले जस्तो
नेचुरल कुरा हो।
हो कि हुँदा चाहिँ अलिकति हुन त हुनुपर्ने हुन्छ पनि गर्नु पनि पर्छ, अलिक छिटो भयो कि भनेर।
के को छिटो? ढिलो भइसक्यो।
मैले हिजो भन्नु थियो भनेको कि मलाई त्यस्तै शङ्का पसिसक्यो त मनमा हिजै, त्यो लडेँ नि बमिट आउनु खोज्यो भनेर भनेकोले नि क्या त्यो। अब टाउको ठोक्दा बमिट चाहिँ कसरी आउनु खोज्छ?
थाहा छ नि टाउको ठोकिँदा।
अघि हस्पिटलमा चेक गरौँ कि भनेर पनि सोचेको थिएँ मैले मनमा, त्यो पनि लागिरहेको थियो मलाई। भिडियो गरेको चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो तिम्रो होइन?
थाहा हुन्छ अहिले।
थाहा हुन्छ नि त।
अहिले कसरी थाहा हुन्छ?
मेरो त आमा कति धेरै पो उयोहरू आज टेस्ट गर्नु पऱ्यो त, ब्लडै पुरै कम छ अरे मेरो त।
त्यो उयो
डक्टरले।
के चाहिँ?
त्यो त्यो मम्मीलाई देखाउनु,
अब मैले के गर्नु त्यो राखेर फ्यालिदिनु अब त्यो चेक गरेको त दुईवटा धर्का आएको छ नि त।
देखाउन एकचोटि। खै त्यो मजाले हेर्नु त, हेर्नु न मजाले,
त्यो पोजिटिभ हौ हो हौ होइन? के हेर्नु यो होइन?
के भनेको छ त्यहाँ?
कस्तो के भनेको छ भन्छ
मजाले हेर्नु न।
यो हो नि। अनि दुईवटा धर्का आएपछि त नि कस्तो मजाले हेर्नै पर्दैन, मजाले नै जुत्ता यो हो नै। अनि दुईवटा रातो घरको आइरहेछ नि।
तपाईँहरूलाई प्र्याङ्क गरिदिएको हामीले।
होइन, यो जोतमा मार्करले कोरेको।
यहाँ हेर्नु।
भिडियो बनाइरहेको छु।
जामा लाउनेहरू यिनीहरू त नि।
आयो।
ऊ त्यहाँ पछाडि।
कस्तो आत्ते म त।
ऊ पछाडि पनि फोनले खिचिरहेको छु। ऊ त्यहाँ पछाडि हौ।
कहाँ छ फोन?
ऊ।
उहाँ पर मोबाइल रहेछ, हेर्नु त।
तर बाबा त कति राम्रो मान्छे क्या, साँच्चै भनेको।
होइन, म चाहिँ नराम्रो।
होइन, रियाक्सन उ गरेको हौ।
त्यो त तपाईँलाई पनि थाहा छ, तर कस्तो मलाई आफै बाबा उता घरमा पनि बाबा अलिक उयो भएर होला कि यहाँ पनि बाबा चाहिँ।
जामा लाउने उहाँ नि त भिडियो।
के फरक परेको? कस्तो ढिलो भइसक्यो।
नानीलाई नानीलाई पठाइदिनु ल। त्यसले फोन गर्छ आफै, हेर्नु ल यो पठाएपछि।
रोनिसाले पठाउनु लाग्नु हो।
यिनीहरूले त हामीलाई त होइन, म अस्ति पनि मैले उसलाई सोधेको पनि थिएँ होइन भन त। अनि सोचेँ यसमा त केयरफुलेछ जस्तो लागेको थियो क्या।
होइन, तर यस्तो त्यो टाउको पनि ठोक्यो कि अनि ठ्याक्क मिल्यो क्या, अनि उल्टी पनि आउला आउला जस्तो भइरहेको थियो नि त, अनि यही मौकामा।
उता फेरि नर्भस हुन्छ।
नर्भस मलाई के?
अनि प्र्याङ्क भन्दैछ त्यसले त फेरि।
कसले?
नानीले।
अनि त्यसलाई थाहा होला नि, अनि त्यसलाई त थाहा भइहाल्छ नि।
कसले भन्यो अनि?
अनि नर्स अनि रियल।
अनि त्यो रियलै छैन अनि। त्यही भएर मजाले हेर्नु त भनेर भनेको तपाईँलाई।
मैले त अहिले भर्खर देखेर लेखेको त रहेछ त नि। मेरो यहाँ कति साह्रो कार्ड के?
मलाई त कस्तो कस्तो भयो, ढाँट्नुलाई क्या अप्ठ्यारो लागेको।
कस्तो सिरियसमा भनेको तिनीहरूले मलाई, म भित्र थिएँ होइन।
खासमा मम्मीलाई मात्रै गर्ने भनेको ठ्याक्क
अनि डर
तर
बाबा आउनुपर्ने।
लाग्छ।
अघिदेखि त्यही भएर शङ्का गर्नुहोस् भनेर अनि म माथि गएर नि बोलेँ अनि उता।
यो चाहिँ हजुर।
ल यिनी गरिदिनु ल।
हजुर।
कस्तो भयो?
रोशन दाइ हेऱ्यौँ।
खै कस्तो भयो?
को हो राजकुमार भाइ हो?
कस्तो भयो खै मम्मी?
यहाँ आउनु न।
खै हेरौँ रियल।
यसले चाहिँ कसरी प्र्याङ्क भन्नु त?
अनि नर्स अनि
त्यसलाई आइडिया भइहाल्छ नि अनि।
को हर्न बजाउँछ को? मलाई त यिनीहरूले त, म त के के सम्झेको, यिनीहरूले कसो गर्छ नि अब, यिनीहरू सानो छ, के
कस्तो
तर बाबालाई पनि टेन्सन टेन्सन भइरहेको थियो कि।
के सोचेको। यहाँ के भयो? पोलो त खर्र पारेको भर्खर।
केही भएको छैन।
कस्तो भयो महसुस भयो भनिदिनु त ल।
म त यहाँ
मम्मी त बाहिर खुर्र कुद्नु हुँदो रहेछ
भइसक्नु भयो
म पुरा के सम्झेर कता कता पुगै पुगेन एकछिन दिमाग त्यहाँ।
रोनी बहिनीलाई फोन गर्नलाई।
अस्ति मलाई भन्नु थियो, हामी दुईजनाको पनि कुरा भएको थियो नि त, अहिले अब तिमीहरू बाहिर जाने कुरा हुँदैछ यता त्यो सामानहरू।
पुच्छरमा
को हो?
खै को हो को हो भनेर देखिनँ।
हर्न बजाउँदैछ नि। ल तिमीहरूको यो
ल
बाबा मक्ख पर्नु भएको भन्दिनँ है, अर्को दुईमा झन् साह्रो दुःख टाउको।
सब्सक्राइब गर्नु होला भन्नु त ल, भन्नु न।
होइन क्या, अब ठ्याक्क मौका मिल्यो नि त।
यहाँ पोलिरहेछ।
त्यो दिन त सातो गयो होला है तपाईँको नि।
सातो त गएन कि यिनीहरूले के गर्छ
तपाईँलाई हेर्ने पनि धेरै छ नि त्यहाँनिर, सब्सक्राइब गर्नु भनिदिनु न एकचोटि,
टेन्सन भयो भनिदिनु न एकचोटि।
एकचोटि सब्सक्राइब गरिदिनु भन्नु त,
के भन्नु,
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्नु।
भन्नु न एकचोटि सब्सक्राइब।
म त्यति लामो आउँदैन भन्नु।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
मलाई होइन, यहाँ हेर्नु यहाँ क्यामेरामा।
प्र्याङ्क कस्तो लाग्यो पनि
ल
प्र्याङ्क कस्तो लाग्यो?
भनिदिनु।
मै प्र्याङ्क भएँ,
खतरा प्र्याङ्क भयो भन्नु।
खतरा प्र्याङ्क भएँ म।
ल आजको लागि यति नै ल।
मलाई त क्या त झुट बोल्नै कस्तो लागेर मेरो मुटु थरथर भइरहेको थियो।
ल इन्डिङ गर्दै तिमी
ल कस्तो भयो तपाईँहरूलाई, कस्तो लाग्यो हाम्रो प्र्याङ्क भनिदिनु होला होइन।
बाबालाई हेर्नुहोस्, बाबालाई कस्तो
thank you भनेर सब इन्डिङ गर्दैन,
ल इन्डिङ त कहिले फसाएर गर्नु।
इन्डिङ गर्दैन।
ल धन्यवाद हजुर।
काम पाउँदैन, पुरै पाडा पन्ना पन्ना हुन्थ्यो एउटा झट्टाहरू। यस्तो खुसीको खबरहरू प्र्याङ्क।
खै आलु तास्ने ल्याउ त, यो तासेर खाम।
ल सब्सक्राइब गरिदिनु होला।
मलाई त चुकन्दर खानु भनेको चुकन्दर रामविलास अङ्कलको अहिले आएको मात्रै रहेछ,
इन्डिङ गर न, इन्डिङ भयो क्या।
यस्तो मलाई त बाबाको रियाक्सन देखेर कस्तो खुसी लाग्यो अनि मजा आयो।
पर्सि आउँछ अरे फ्रेस।
यो चुकन्दर
यो यस्तो जग्गा यस्तो मिठो
धन्यवाद हजुरहरूलाई।
रियाक्सन देखेर खुसी लाग्यो अरे बाबा मम्मीको रियाक्सन होइन, होइन त, हो नि त।
सेतो रहेछ अरे मेरो चाहिँ क्या पुरै। त्यो कसै सोध्दै सोध्दैन हजुरको राम्रो के हो कसो हो,
एकदम मेरो बाबा मामु सबै बुझ्नै हुनुहुन्छ होइन।
के जेसुकै हो,
खासमा म
यस्तो बाबालाई चाहिँ
भर्खर सुन्नु टेन्सन लाग्थ्यो।
जतिसुकै
एकदम ल नाति आउने भयो भनेर खुसी, नाति नातिनी आउने भनेर खुसी हुनुभयो।
हेलो
खासमा
मामु चाहिँ हाम्रो फ्युचरको टेन्सन लिनुभयो अनि मलाई एकदम दुईजना एकदम खुसी लाग्यो मलाई।
मम्मी आत्तिसक्नुभयो।
म खासमा मम्मीलाई मात्रै गर्ने प्लान थियो, बाबा नि बिचमा आउनुभयो अनि बाबालाई नि गरिहालेको है।
फ्युचरको प्लान यस्तो के गर्छ, जान्छ, बाहिर जान्छु भन्छ भन्नु।
उयो देऊ न आलु यो।
ल।
ल, धन्यवाद हजुरहरूलाई।
कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। अर्को भिडियो कस्तो हेर्नु चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। ल बाई गाइस।